फेरि सम्पूर्णमा नमस्कार। आज फेरि म यहाँनिर सानो एउटा हाम्रो गार्डनको फेरि भ्लग बनाउनु गइरहेको छु। अब त विन्टर सुरु भइसक्यो, अहिले अक्टोबर लाग्नु आँटेको छ। क्यान्टबरीको भर्खर हामीले दसैँ पार्टी चाहिँ खाएर सिद्धाइयो लास्ट विक। अब चाहिँ हाम्रो यो गार्डनमा के छ त चहलपहल भन्ने कुरोहरू अब अलिकति परिवर्तन भएको छ, त्योहरू म तपाईँहरूलाई देखाउँछु क्विक। लामो समय भयो मैले भिडियो नबनाएको बिना, किनभने कारण अब नेपालको त्यस्तो चहल पहलले गर्दाखेरि, नेपालको त्यसले गर्दाखेरि मैले केही पनि हालेको थिएन। अनि अब चाहिँ फेरि सुरु गर्नु पर्यो भनेर चाहिँ म यहाँनिर सानो भ्लग बनाउँदैछु आज। हेरिदिनु होला अनि I think मनोरञ्जन लिनु होला। अब नयाँ नयाँ फेरि क्रिएसनहरू, सृजनाहरू अनि कन्टेन्टहरू लिएर आउँदै गर्नेछु। Keep watching. अब हेर्नुहोस् हाम्रो गार्डन कस्तो भयो भन्ने कुरोहरू चाहिँ तपाईँलाई म यहाँ माथिबाट देखाउँछु। अस्ति समर टाइममा एकदम फुल फुलेर किसिम भएको थियो, अहिले चाहिँ अब यहाँनिर यस्तो छ। अहिले बेलुकाको झन्डै साँझको 6 बजिसक्यो, 6:30 भइसक्यो रहेछ। कामले गर्दाखेरि दिउँसो त अब त्यस्तै हो, अब व्यस्त होइन्छ। अनि अहिले चाहिँ यसो घर आएको बेलामा चाहिँ अलिक उज्यालै छ। अनि फेरि पनि आरुको बोट अस्ति तपाईँहरूले देख्नु भएन, यो फुलहरू यही भित्र फुलेर सबै उ भइसक्यो। समरमा यहाँ अर्कै फुल थियो र अरू त यो एप्पलमा एउटा एप्पल फलेको छ। यो फुलले गर्दाखेरि अस्ति सबै ढकमक्कै थियो, यो यहीँभरि सबै थियो। अहिले चाहिँ यो फुल सबै मासेर अहिले चाहिँ अलिअलि मात्रै छ, किनभने अब यो फुल्नु छाड्यो। स्टिल यसको बिउहरू यहाँ छ। सलाद रहेछ, सलाद एकदम मजाले खाइँदैछ यो किसिम, किनभने घमाइलो भएकोले गर्दाखेरि यो ठाउँमा चाहिँ तपाईँको एकदम मजाले उम्रिँदो रहेछ, फल्दैछ यहाँनिर। ल हेर्नुहोस् अकबरे, यो यत्तिको भएदेखि अब खानु पुगिहाल्छ। I think यो त अकबरे होइन, यो चाहिँ अफ्रिकन चिली हो। यो स्कच बनेट भन्छ। यो चाहिँ अकबरे जस्तै हुन्छ तर स्कच बनेट हो यो। यो चाहिँ अस्ति बजारबाट किनेर लिएर आएको, अस्ति नै तपाईँहरूलाई देखाउँदाखेरि। यो चाहिँ हो अकबरे, नेपालको अकबरेको, किनभने यसको पात अलिकति कालो छ, यसको अलिकति हरियो हरियो छ। यसको हेर्नुहोस् त डार्क ग्रिन छ, यो चाहिँ लाइट ग्रिन छ, त्यही भएर यो यसमा फरक यो छ। यो अस्ति मैले देखाएको एक बित्ताको चिल्ली भनेको यो लट्रम्मै फलेर ल हेर्नुहोस् यो। I don't know पिरो त छ कि छैन, तर टेस्ट चाहिँ कहिले काहीँ गरिन्छ। मुला चाहिँ छर्नुपर्ने सिजन चाहिँ यो रहेछ युकेमा चाहिँ। हुन त अब नेपालतिर त अर्कै होला। हिजो अस्ति भर्खर समरको एन्डमा छर्यो भने चाहिँ अहिले चाहिँ मुला चाहिँ मजाले हुँदो रहेछ। यो चाहिँ सबै मुला हो, यो चाहिँ हाम्रो मुलाबारी भनौँ न, अब यो मुलाबारी हो। टमाटर चाहिँ निकै धेरै खाइयो यसपालो। टमाटर चाहिँ सबै खाएर अझै पाक्दैछ। मिनिमम पात म्याक्सिमम फ्रुट भने जस्तै हो। अब सबभन्दा मैले तपाईँलाई देखाउनु पर्ने चाहिँ इस्कुस। ल हेर्नुहोस्, इस्कुस चाहिँ एकदमै धेरै फल्या छ है अहिले चाहिँ हाम्रो यहाँनिर लट्रम्मै जताततै झुन्डेको छ यो इस्कुसहरू। भर्ने भने यहाँ इस्कुसै इस्कुस झुन्डिरहेछ। अब चाहिँ इस्कुसले चाहिँ एकदमै राम्रो फल। इस्कुसहरू कतिको फलेको रहेछ भनेर तपाईँहरूलाई सम्पूर्ण देखाइसकेँ। अब विन्टर लागिसक्नु आँट्यो। अब यो इस्कुस पनि फेरि म एकछिनमा यसकै तरकारी पकाउनु पर्यो आज। कस्तो हुँदो रहेछ हेर्दै जानु होला। I think एकदमै स्वादिष्ट हुन्छ होला यो इस्कुसहरू। वास्तवमा यो एकदम हेल्दी हो, किनभने यसमा धेरै के भन्छ म्याक्सिमम वाटर हुन्छ अनि गुड फर हेल्थ। यसले चाहिँ I think स्टोमकहरू क्लिन गर्ने। यो सोलुको मकै ल हेर्नुहोस्, यसले माथिसम्म घोगा पनि पो लागेको छ त, अचम्मको र त। ल हेर्नुहोस्, यो अस्ति सोलु घुम्नु जाँदाखेरि लिएर आएको मकैको बिउ रोपेको माथि माथिसम्म छ। I don't know यसले कहाँ यति माथि छ, घोगा पनि ठुल्ठुलो लागेको छ। I think अब नखाएर यसलाई चाहिँ बिउ राख्नुपर्छ होला। अस्ति मैले भने हाम्रो यसपालोको सबभन्दा नराम्रो चाहिँ हामीलाई धोका दिएको फल ए भेजिटेबल भनेको चाहिँ यो लौकाले हो भनेको थिएँ। फल्नु पनि छ, फलेको छ, ए फुल्नु पनि फुलेको छ, फल्नु पनि फलेको छ, तर केही त्यसको चाहिँ अडान नै भएको छैन भनेर यस्तै भइरहेको थियो भने। तर लक्किली यहाँ हेर्नुहोस्, तपाईँको एउटा चाहिँ यत्रो ठुलो भएको छ, यसलाई चाहिँ सायद बिउ राख्दा हुन्छ होला। यो दुईवटा अनि एउटा दुईवटा चाहिँ टिपेर खाइसक्यो। अब यो पनि यहाँ एउटा सानो चिचिला चाहिँ राखेर चाहिँ I don't think यो ओढिन्छ र फल्छ होला भनेर। ओहो, त्यहाँ पनि पो एउटा रहेछ, निकै राम्रो यति भएदेखि त पुगेको नि त। दुई चारवटा लागेको रहेछ लौका चाहिँ। जस यतिले भएदेखि पनि हामीलाई जस मेहनत गरेको अनुसारले फल पाइयो भन्ने आशा छ। तर पनि निराशा कहिले पनि हुनुहुन्न अरे, होइन? जे जति हुन्छ त्यो आफ्नो भाग्यमा लेखेको हुन्छ भने जस्तै हो। बोडीहरू चाहिँ सबै सुकेर यस्तो भइसक्यो। अब हेर्नुहोस् बोडीहरू यहाँ पनि फल्दैछ है। ल योले पारा ल्याउने हो कि होइन, अब जाडो लाग्यो, अब त यो त के को, यो अब हुँदैन। यो यहाँनिर बोडीहरू अब यो सबै अस्ति मैले बिउ राखेकोहरू यहाँनिर टिप्नु पर्नेछ। हाम्रो फर्सी कद्दु यहाँनिर ल हेर्नु, यो कद्दु चाहिँ एकदमै फुलिरहेछ। I don't know यो भित्रभित्र गट्टा पनि फलेको होला, तर गएको छैन, किनभने एकदमै अहिले चाहिँ विन्टर लाग्नु थाल्यो, त्यही भएर यो भित्र पसिया छैन। यी टमाटर हेर्नुहोस् जताततै, अहिले चाहिँ बारीकै टमाटर मात्रै खाइँदैछ, एकदम स्वादिलो। अस्ति भर्खर अस्ति मैले भनेको थिएँ तपाईँहरूलाई, यो टमाटर अनि बम्बे अनियन लिएर के भन्छ चिकन बिरयानीहरू बनाइयो भने चाहिँ एकदम स्वादिलो हुन्छ भनेको। अस्ति दुई तिनचोटि खाइयो, एकदमै मिठो। हाम्रो अस्ति समरमा एकदमै काँक्रा लट्टमै फलेको थियो, अहिले चाहिँ लु हेर्नुहोस् यस्तो भइसक्यो। अब जाडो पनि लाग्नु सुरु भयो, काँक्राहरू पनि प्रशस्ति फलेर धेरै धेरै खाइयो। अनि अहिले चाहिँ अब यो छ हालत। अब यसलाई चाहिँ ठिकै छ, बिउ राख्ने एक दुईवटा, अनि अब चाहिँ फल्दैन पनि होला, यो फुल्नु पनि छाड्यो, मौरी पनि सबै हराएर गयो। यहाँ अकबरेको बिउ अकबरेको बोट अझै तिनवटा उम्रिँदो रहेछ। I think यो साल त अब हुँदैन होला, किनभने अहिले समय गइसक्यो, अब जाडो लाग्नु थाल्यो। अब अर्को वर्ष चाहिँ यसमा पक्का फल्छ होला निकै। टमाटरहरू चाहिँ यो भित्र चाहिँ यसपालि त्यति रोपिएन, त्यही भएर ठिक ठिकै भएको थियो, तर स्टिल अझै खाइँदैछ। यहाँ के छरेको छ, यो सानो सानो छ, एकदमै सानो सानो। यो तोरी पनि होइन, तोरी जस्तै देखिन्छ तर तोरी चाहिँ होइन यो। मेबी यो धनियाँ सनिया के हुन्छ कि बा साग हो कि चोइसम रायो, मेबी समथिङ, त्यो चाहिँ छर्नेलाई नै थाहा छ, मलाई चाहिँ केही थाहा छैन। उ त्यहाँ मुलाहरू पनि रहेछ, एक दुईवटा पर पर छ। अब त्यसलाई चाहिँ केले बल्छीले तानेर त ल्याउने होला नि त, किनभने यहाँनिर बाटैमा छरेको छ, यहाँ हिँड्ने बाटैमा, अनि कहाँबाट ल्याउनु? अचम्म, यो कसरी हो कसरी अब यो आइटेरिका। हाम्रो बारीको यस्तै छ अहिले। लु हेर्नुहोस् यो सिस्नु पनि अब यो त्यत्तिकै यो नेपालको सिस्नु हो, नखाइकनै यस्तो भइसक्यो, बुढो झ्याङ भइसक्यो, यो केही नकाम। अब यो एरियामा चाहिँ हाम्रो गुलाबको गार्डन थियो, अहिले चाहिँ गुलाब सबै के भन्थ्यो विन्टर लाग्यो, अब फुल्नु पनि छाड्यो। अब यसको टुप्पो काटेर त्यतिकै राखिदिने, अर्को समरमा फेरि फुल्छ। अब गार्डन हेर्नुहुन्छ भने अहिले चाहिँ विन्टरमा यस्तो हुन्छ, घाँस भर्खर I think अब चाहिँ यो लास्ट होला विन्टरमा घाँस काटेको। अब चाहिँ यहाँदेखि चाहिँ उता काट्नु मिल्दैन, किनभने पानी परेको परेको हुन्छ, यो काट्नु पनि मिल्दैन। विन्टरमा अलिक धेरै ठुलो हुन्छ, त्यस पछाडि फेरि समर लाग्ने बेलामा फेरि यसलाई काट्नुपर्छ, एकदमै राम्रो देखिन्छ त्यस पछाडि। यस्तै छ अब हाम्रो भ्लगहरू हेर्दै गर्नु होला, तपाईँहरूलाई कस्तो लाग्छ म अप टु डेट लाग्दै गर्नेछु। विन्टरमा हाम्रो कस्तो हुन्छ त विन्टरको गार्डनहरू, त्योहरू पनि, अनि नयाँ नयाँ कन्टेन्टहरू पनि म बनाउँदै गर्नेछु। मैले सोचेको छु धेरै कुरोहरू, किनभने यो भनेको ज्ञानहरू भनेको अलिकति बनाएर बाँडेर सबैलाई यसले राम्रो दिन्छ भने गर्नुपर्छ भन्ने सोच राख्नुपर्छ। अब विन्टरमा चाहिँ अलिकति राम्रो हुँदैन गार्डनहरू पनि, एकदमै त्यो लथालिङ्गै हुन्छ, किनभने अब हुरी बतास अनि बाहिर निक्लेर त्यसलाई जगेर्ना गर्नु पनि गाह्रो हुन्छ, सबै ढाकछोप गरेर राख्नुपर्ने हुन्छ। अनि गार्डन पनि सबै मरेर झिक्रिक्क हुन्छ, केही हुँदैन। यो सबै पात झरेर अब अहिले अलिक हराभरा छ, अब चाहिँ हुनु छाड्छ। अब म तपाईँहरूलाई यो इस्कुसको तरकारी पकाउँदैछु, हेर्नुहोस् यहाँ कस्तो छ होला यो इस्कुस अनि यो के भन्छ अघि लौका जुन चाहिँ थियो त्यो, अनि अलिअलि बोडी सबै तिनटै मिसाएर यहाँनिर बारीको सबै पकाउँदैछु। अलिअलि तेल लाएर भुट्ने मात्रै हो, यसको म्याक्सिमम चाहिँ यसको फुल अर्ग्यानिक टेस्टको लागि लाइटली भुट्ने। अनि यो चाहिँ I think बिफको मासुसँग पकाउँदाखेरि अझै चकिलो हुन्छ भनेर त्यो पनि छ। अनि भयो भने अलिअलि किनामा पनि हाल्ने हो। लु हेर्नुहोस् पाक्दैछ यसरी नै। अब यसलाई धेरै लतक्क बनायो भने पनि राम्रो हुँदैन, ठिक ठिकैको अनि अलिकति क्रन्ची क्रन्ची भयो भने लु हेर्नुहोस् यस्तो छ हो। अब यो यस्तो स्वादिलो हुन्छ, आम्मा मेरो मुखमा।
Thank you very much. मेरो भ्लग हेर्दै गर्नुहोला, यदि सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, अनि लाइक र कमेन्ट्स पनि गर्दै गर्नुहोला। Thank you very much.